आइसक्यो फेरि, अब के को माया महँगो न सस्तो नि।
ओहो,
ए को आयो?
आज मलाई के गरौँ कसो गरौँ भएको छ आज।
ल
त्यसको आज एउटा जगता मात्रै छरिदियो, मुख सुख च्यातेर म मुख च्याप्टी पार्दिन मन लागेको छ।
ल हेर कसको? ए बस न कहाँ, यो एउटा दुईटा त सोध्नै पर्छ।
यो
अनि तपाईँलाई माया त सोधिसक्यो होइन, अनि पैसा भनेको,
पैसा भनेको आवश्यकता जिन्दगी, सङ्गीत भनेको प्रकृति हो,
अनि सङ्गीत भनेको, जे दुईटा प्रकृति आयो क्या, प्रकृति हो क्या गर्लफ्रेन्डको नाम। अनि सेक्स,
सेक्स आवश्यकता, जननी।
जे भए कति पापी मुन्छे, म त टाढा बस्छु है।
ल तपाईँ सोध्ने त्यस्तै जवाफ दिने भन्नु खोजे के?
होइन के, मैले त त्यो फारममा हुन्न महिला पुरुष त्यस्तो पो सोधेको त।
ए मेल यङ यङ,
आडा आडा बसी छु आवश्यकता भन्नुभयो, भरे के हो के हो।
त्यही भएर फटाक्दै उठेछ।
सरी सरी, त्यो नजानेर हो।
ए बराई कति जान्ने पल्टेको कलाकार भएपछि कलाकारको ठाउँमा बस्नु के अधिकृत लेखा ताल जस्तो फारमको कुरा गरेको छ जति बेला पनि।
जे भए सुन न, कलाकार भएर ब्याङ्क गएको त फारम भर्न पर्यो, जहाँ गयो नि ब्याङ्कको त्यत्रो अघि कुरा गरे होइन, किन आज कोसँग पड्केर आयो कि बुढीमा?
आज म कसै कसैले थरै पार्ने रहर छ, त्यो हेमन्त शर्माको अगाडि बस्ने होइन।
ए उता थरै पार्नु, यता चाहिँ म मोही खाएर जान्छु।
के को रिस देखाउन थाल्नु भएको के भयो तपाईँलाई?
मेरो के भयो भनेदेखि हाम्रो गाउँमा माथिल्लो घरको चमेलीले चाहिँ के हेमन्त शर्माको म लास्टै फ्यान हो, मेरो एभ्रिथिङ is के ही के भन्यो क्या, इङ्ग्लिसमा भन्यो।
इङ्ग्लिसमा भन्यो,
मलाई त यस्तो रिस उठ्यो, हाम्रो हानान त्यहाँ पर्यो।
हानाहानी पऱ्यो।
अलिकति फेरि हेमन्त यता आएको कुरा सुने, त्यस पछाडि मैले त्यसलाई नत्र आज म त्यसको त थरै पार्थेँ। हेमन्तको बारेमा कसैले भन्नुहोस्, I don't like. म कसैले
किन खास तपाईँलाई हेमन्त शर्माजीले को बारेमा अरूले कुरा गर्दा तपाईँलाई धेरै रिस उठ्न पर्ने नि उठ्न पर्ने कारण के त फुलन्देकामा
मन परेको मान्छेको बारेमा नराम्रो कसैले भन्यो भने त्यही हो।
के छ त्यही? यस्तो मन पर्ने
नराम्रै भन्यो को त्यो? म पनि जान्छु।
त्यसको अहिले म थर्काउँछु।
ल भइहाल्यो, छोडिदियो छोडिदियो,
स्टप।
बोल्नै हुँदैन।
ए सुन चमेली, आज म हेमन्त शर्मासँग सँगै छु। आज हेमन्त शर्माले सिन्दुर लाएन भने म उसैलाई लगाइदिन्छु सिन्दुर। त्यसो त
आमामा
पुइ लडाएर हुन्छ? What is this? Oh my God, छ्याक्कतेरिका। Stop.
Oh my God, लु यो फोन यता राख्ने।
लु रिसाएर मात्रै त अब कुरा नभन्ला कि
हेमन्त सर, आज हजुरलाई गाह्रो पर्ने अवस्था एकदम खतरा छ है आज।
त्यही त, मलाई यस्तो अभ्यास छैन त्यति।
यस्तो आरो फुलन्देको आमाबाटै यस्तो असुरक्षित हुनु होला जस्तो लागिसक्यो मलाई।
मलाई फेरि यस्तै आमा यस्तै दिदीहरूले बढी माया गर्नुहुन्छ।
हो हो, फेरि यति एक्साइटिङ फुलन्देको आमा आजसम्म भएको थिएन।
बसौँ बसौँ, के छ हालखबर?
बस्नु झक्कास।
झकास। ओ फुलन्देको आमा आज चोलो पनि नयाँ छ, के हेमन्त सरकै लागि हो निलो कलर?
अब दसैँको दक्षिणा पैसा के गर्नु त? उहाँले सायद कोट किन्नु भएको होला, मैले चोली सिलाएँ।
हो
दिपाले पनि हो तन्ना जस्तो लुगा किनी गएछ पैसाले। मुन्द्रेको चाहिँ के ल राम राम श्रीमतीको कुर्ता लाएर आएछ ल।
मेरो के हो यो?
बसौँ, के छ हालखबर? फेरि सोधे।
जति बेला नसोध्नु न, जवाब दिन मलाई आपत पर्छ। अहिले तपाईँको उहाँलाई चाहिँ मैले कसरी चाहिँ आफ्नो नजिक बनाउनु एउटा गीत गाएर नजिक बनाइदिउँ क्या।
ल ल ल ल, हेर।
ल भन्नु त, ल ल ल त फुलन्देको आमा।
कति ह्यान्डसम हेर बरै यो हेमन्त शर्मा, यो हेमन्त शर्मा, बेगरेर कहिले लान्छौ भन तिमीले घरमा बनमाराले, ओइ बन खायो बनमाराले, माया मन
है वन मार्यो वनमराले, ए माया
माया मन
खायो मनमाराले, बन खायो बनमाराले, हेमु मन
खायो मनमराले, हो वन खायो वनमराले, ए माया
आहा।
खायो मनमाराले।
मराले। हेमु पनि पो छ त।
हेर
दिपाले भेना भन्छन् तिमीलाई वास्ता छैन, तिमीलाई वास्ता छैन।
ए
दिपाले भेना भन्छन् तिमीलाई वास्ता छैन, तिमीलाई वास्ता छैन। फुलन्देकी आमा तिमीलाई नलैजान्या होइन।
वाह,
बनमाराले ओइ बन
लाने नै हो।
वन खायो
मार्यो बनमाराले, माया मन मार्यो मनमाराले।
ए माया खायो मनमराले,
बन मार्यो बनमाराले, माया मन मार्यो मनमाराले।
ए आहा।
यता छु म हेर दिदी दिपा परिन्साली, दिपा परिन्साली, घोरले छोरो पाउने भए मैले यसै पाले।
के हो कुरो?
ओइ बन खायो बनमाराले, माया मन खायो मनमाराले।
त्यति धेरै।
बाबा दोहोरी पनि यति मिठो गाउने रहेछ।
यो फुलन्देको आमा भने त विलक्षण प्रतिभाको मूर्ति, यो कुरो गरी साध्यै छैन, केही सिकाउनु पर्दैन उहाँलाई।
जिन्दगीमा मुन्द्रेले राम्रो कुरा गर्यो, thank you bro.
म छिटो जन्मिए कि फुलन्देकी आमा ढिलो जन्मेको होइन, या त मेरो श्रीमती चाहिँ ठिक्क टाइममा मेरोसित भेट भएको होइन भने त यति मन मिल्दो रहेछ हाम्रो।
हो के त
मिल्दैन दाइ,
मिल्दैन?
ओइ केही छैन, एउटा मोबाइलमा अहिले तिनवटा तिनवटा सिम कार्ड लाग्छ भनेदेखि के हो त?
ठिक्क मात्रै पार्छिन् यिनले, माया तिमीलाई दिन्नन्, माया तिमीलाई दिन्नन्। ऋतु भाउजू घरमा छिनै सौता हाल्नुहुन्न।
अबुई बनमाराले, ओइ बन मार्यो बनमाराले, माया मन मार्यो मनमाराले, बन मार्यो बनमाराले, माया मन मार्यो मनमाराले।
मान्छे हेर्दा सुन्दरी छु, छैन केहीमा खोटी, छैन केहीमा खोटी, एक ठाउँ बसी कराइरहन्छ यही दिपा मोटी। बनमाराले ओइ बन खायो
ओइ बन मार्यो बनमाराले,
सिद्धियो।
बनमाराले, खायो मनमाराले।
माया मन मार्यो मनमाराले।
फुलन्देको आमाले मुख लाउनु र सिस्नोमा हात हाल्नु, सर्पको टाउकोमा हात हाल्नु उस्तै हो।
ए मोटी मोटी भन्ने होइन है, मोटी मोटी भन्ने होइन, लुखुरी।
हजुर अरू कुरा छोडिदिनु न, त्यो हरेक कुरा राम्रो। अब हाम्रो सबै कुरा मिल्छ नि।
ईर्ष्या गरेको हो,
मिल्छ।
ढिलो भाइ किन ढिलो? मुन्द्रालाई यसो बाहुन पण्डित बनाइदिउँ, यस्तै जग्गेछ
त्यसो त नगर
अब त्यस्तो नै तपाईँलाई बिहे गर्ने गरी मन पराउने चाहिँ कुरा आएन नि त। फ्यान हुनु उहाँको गीतको, गीत सङ्गीतको, मान्छेको व्यक्तित्वको फ्यान हुनु राम्रो हो।
होइन। उहाँको गीतको त म लास्टै फ्यान हो, तर हेर्नु न उहाँको स्माइल, अरे कस्तो राम्रो स्माइल। खरायोले घाँस खाँदा पनि यति क्युट नदेखेला। स्माइल हेर्नु न, स्माइल।
है।
उदा
यो फुलन्देको आमा अस्ति बेलायत भ्रमणमा गएको, फेरि बेलायत गएपछि लन्डन नि पुग्नु भएछ क्या फेरि। यो लन्डनबाट आएपछि फुलन्देको आमा एकदम रोमान्टिक मात्रै हुने, रोमान्स मात्रै गर्नु खोज्ने भइरहेको छ। के आएको यो, के भएको यो?
यो लन्डनतिर कता कता आसपोर्टतिर पनि जानुभएको थियो,
त्यही भएर एकदम
त्यहाँको हावापानीले होइन त्यो त्यस्तो भयो कि अथवा
वातावरणले त्यस्तो छ।
बेलायत गइयो, राम्रै हरेक कुराहरू भयो, तर एउटा कुरा कमी भयो कि साथमा मुन्द्रे थियो, हेमन्त चाहिँ भइदिएको भए।
के भयो?
लगभग लगभग मुन्द्रेको र मेरो सबै कुरा एउटै हो भन्नाले विचार होइन, बोल्ने तरिका, स्वभाव सबै चाहिँ
कुरा नखोल्नु, म मान्छे
लाइभमै आउनुभयो लाइभ।
के भयो यहाँ? उहाँ
सिआइडी आइसके।
ए ल ल
ल आमा
आदरणीय दर्शकवृन्दहरू,
हामी बसौँ सँगै होइन, आँधीले रोक्न सक्दैन।
आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस्, देशका चर्चित ठुलो कलाकार आज दिउँसै खुल्लै याममा तरुनी च्यापेर बसेका।
एक्सक्युज मी, यो होइन, यो रङ हो।
हेर्नुहोस्, हेर्नुहोस् दर्शकवृन्दहरू, यसरी चाहिँ हामीलाई चाहिँ वन खायो वनमाराले भन्ने, अहिले दिउँसै तरुनी च्यापेर बस्ने यो कहाँको हो?
सुन्नु, दर्शक बिन होइन, सुन्नु दर्शक बिनहरू, दर्शक बिनहरू,
दर्शकवृन्दहरू, हेमन्त शर्माको हरकत हेर्नुहोस्। यहाँ फुलन्देकी आमा भन्ने एउटा चाहिँ हेर्नुहोस् त, फुलन्देको बाबु उहाँ कति दुःख रहेछन्।
एक्सक्युज मी,
उहाँ चाहिँ फुलन्देलाई छोडेर यहाँ हेर त हेमन्तको काखमा के हो यो?
सुन्नु है,
यस्ता स्त्रीलाई तपाईँ के भन्नुहुन्छ? यस्ता स्त्रीलाई आइरन तताएर मुखमा डाम दिनुपर्छ।
ए
आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् त, काखमा फुलन्दे एउटा नकराउनु, तपाईँ चुप लाउनुहोस् यहाँ, मेरो एकदम म त ठुलो पत्रकार हो। हेर्नुहोस् मुन्द्रे साउ,
ओइ त क्यामेरा तेरो के च्यानल यो?
यो
के च्यानल?
कार्यक्रमको डाइरेक्टर यिनै मुन्द्रे हुन्।
सुन्नु, सुन्नु
यसरी चाहिँ एउटा चाहिँ छोरो बच्चा सानो काखमा हुँदा हुँदै पनि प्रश्न सोध्ने, नबस भन्न सकिँदैन।
सुन्नु, यो सरासर गलत। एक्सक्युज मी, आज सुन्नु है, आज अस्ति मैले आज अङ्गालो मात्रै च्याप्दाखेरि यति हल्ला गर्दा, अस्ति मैले घुँडाले च्याप्दासम्म केही नबोल्ने, यो किन के भएको आज?
हेमन्त
हेमन्तले तरुनी च्यापे होइन, मैले चाहिँ च्यापे हो। What is this? Oh my God, को छ? खुल्ला खुल्ला कम here.
हजुर
के पत्रकार तेरो के च्यानल?
हजुर
यो जताभावी त कसको अनुमति लिएर त भित्र छिर?
हजुर,
त कहिले पत्रकार भइस्? के च्यानल तेरो?
म मेरो चाहिँ होइन लटे होइन, लटे इन्टरटेनमेन्ट जनता चेतनामूलक च्यानल हो मेरो।
लट्टे।
सबैले चेतना लिँदा अझै हेर्नुहोस् त नछोडेका यो भिडियो त सेन्डै,
मैले त कसैलाई च्याप्या छैन है लट्टे भाइ, कोही च्याप्या छैन।
यो यस्ता भिडियो त सिधै ट्रेन्डिङमा जाने हो क्या दादा मेरो।
अर्काको च्यानललाई म काम गर्दिनँ, यस्तो खराब काम चाहिँ हाँसिन्छ बोलिन्छ, तर मन त एकदम सफा खालको
सफा छ।
ए ऊ त मन सफा गर्नलाई बिहान बेलुका एक एक चम्चा उखानी गरेको छ त्यो लुगा धुने पाउडर।
मान्छे हो म।
मन सफा गर्नलाई।
मैले एक चम्चा खान्छु त दुई चम्चा पुरा प्याकेटै खान्छ।
बाई बाई, हामी भेटौँला है।